सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा गरिएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। आजको कार्यक्रममा मैले नेपाल बक्सिङ संघका अध्यक्ष राजीव श्रेष्ठसँग कुराकानी गर्नेछु। नेपाल बक्सिङ संघको नयाँ निर्वाचनलाई लिएर विवाद सिर्जना भएको छ। भदौ 5 गतेभित्र निर्वाचन गर्नुपर्ने वैधानिक संकट भए पनि राष्ट्रिय खेलकुद परिषदले स्वीकृति नदिँदा बक्सिङले नयाँ नेतृत्वको लागि निर्वाचन गर्न सकेको छैन। 2068 फागुन 6 गतेको साधारण सभाले राजीव श्रेष्ठको नेतृत्वमा नयाँ कार्यसमितिको चयन गरेको थियो। श्रेष्ठ नेतृत्वको कार्यसमितिको 4 वर्षको कार्यकाल गत फागुन 5 गते सकिएको थियो। पदावधि सकिनु अघि नै नयाँ निर्वाचनमा जान संघले राखेप समक्ष अनुमति मागेको थियो। तर कार्यकाल सकिएको 6 महिनाभित्र नयाँ निर्वाचन गराउनु पर्ने प्रावधानलाई टेकेर संघले वैशाख 25 गते दोस्रो पटक निर्वाचनका लागि राखेप समक्ष अनुरोध गरेको थियो। तर राखेपले बक्सिङ संघलाई निर्वाचनका लागि कुनै अनुमति दिएको छैन। कार्यकाल सकिएको 6 महिनाभित्र नयाँ नेतृत्वको निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था अहिलेको कार्यसमितिलाई रहेको छ। कार्यसमितिको म्याद भदौ 5 गते सकिँदैछ। यिनै विषयमा केन्द्रित रहेर अब नेपाल बक्सिङ संघ कसरी अगाडि बढ्छ, नयाँ नेतृत्वको निर्वाचन कहिले हुन्छ, यिनै यस्तै विषयमा मैले नेपाल बक्सिङ संघका अध्यक्ष राजीव श्रेष्ठसँग कुराकानी गरेको छु। भदौ 5 गतेभित्र नयाँ नेतृत्वको चाहिँ निर्वाचन गराउनु पर्ने जुन बाध्यता तपाईँलाई छ नि, तर राखेपले चाहिँ यसको लागि अनुमति दिएको छैन।
हजुर।
अब कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो चाहिँ विधानमा चाहिँ कस्तो छ भने हाम्रो सकिएको चाहिँ फागुन 5 गते नै हो होइन हाम्रो कार्यकाल।
हजुर
अनि त्यो फागुन 5 गते कार्यकाल सकिएको बेलाभित्र हामीले चुनाव गराइसक्नुपर्ने हाम्रो बाध्यता छ कि विधान अनुसार चल्नु पर्यो नि। त्यो वैशाख 25 गते चाहिँ चुनाव गराउन हामीले राष्ट्रिय खेलकुद परिषदसँग पत्रचार गरेका थियौँ। त्यो बेला पनि दुईचोटि पत्रचार गर्दाखेरि पनि कुनै जवाब आएन होइन।
हजुर
फागुनपछि फागुन, चैत, वैशाख, जेठ 5 गते हाम्रो कार्यकाल सकिने, फेरि 3 महिनाको थप गरेको थियो होइन। वैशाख 25 गते पनि हामीलाई केही नदिएको हुनाले चाहिँ फेरि हामीले 3 महिनाको कार्यकाल थप्यौँ। अनि उहाँहरूले भदौ 5 गतेसम्मको फेरि अर्को कार्यकाल थप्नु भयो। अनि हामीले फेरि ज्येष्ठ 22 गतेको लागि पत्रचार गर्यौँ। अब हाम्रो पनि कस्तो हुन्छ भने यो पटक पटक साइड राख्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय फेडरेसनबाट पनि अलिकति मान्यता नदिने हुन्छ होइन।
हजुर हजुर।
र हामीले पनि केही गर्न नसकेको जस्तो देखिन्छ कि आवधिक चुनाव त गराउनु पर्ने हाम्रो त बाध्यात्मक हाम्रो स्थिति छ। तर हामी चुनाव गराउँछौँ 22 गते, हामी सबै पत्रचार गरिसकेका छौँ। 22 गते चाहिँ हामी हाम्रो नेपाल बक्सिङ सङ्घको विधान अनुसार हामी चुनाव गराउँछौँ। चुनाव विधानलाई मान्नुपर्ने हुन्छ नि त हामी होइन।
राखेपको अनुमति नलिएर चाहिँ निर्वाचन गर्दाखेरि संघको वैधानिक हैसियत के रहन्छ?
राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ हामीले आफ्नो हामी चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर जाने, कुनै पनि राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय फेडरेसनहरूसँग समन्वय गरेर जाने नै हाम्रो इच्छा हो।
हजुर
तर कति कुराहरू इच्छा हुँदा हुँदै पनि हामीले लचकता देखाउँदै राष्ट्रिय खेलकुद परिषद कुनै पनि हामीलाई केही जवाफै दिएको छैन कि होइन।
हजुर। अरूभन्दा पनि देशभित्रको सरकारी वैधानिकता चाहिँ के रहला भन्ने कुरा।
त्यो वैज्ञानिक त रहन्छ, हाम्रो विधान अनुसार त हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग हामीले पर्यवेक्षक मात्र माग गर्ने हो होइन।
हजुर।
त्यही पनि हामी चाहिँ राष्ट्रिय खेलकुद परिषद चाहिँ खेलकुद निकायको सबभन्दा माथिल्लो निकाय हो भने पनि उहाँहरूसँग समन्वय गरेर जाने नै हाम्रो इच्छा। तर राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीलाई अहिलेसम्म चाहिँ अब हामीले तेस्रो पटक पत्र पठायौँ, आवश्यक सहयोग गरिदिनु हुनु भनेर। सदस्यजी पनि यहाँ हुनुहुन्न, अहिले बाहिर छ। हामीले पत्रमा हामीले 21 दिनै हाम्रो म्याद निकाल्नु पर्ने हुन्छ, त्यो पनि निकालिसकेका छौँ। सबै पत्र जारी गरेको छ, हाम्रो अन्तिम तयारी भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो हामीले लचकता अपनाउँदा अपनाउँदै पनि परिषदबाट चाहिँ हामीलाई स्वीकृति दिन्छ। म त अझै पोजिटिभ छु है परिषदबाट।
राजीवजी, अरूभन्दा पनि तपाईँहरूलाई राष्ट्रिय खेलकुद परिषदले चाहिँ स्वीकृति नदिने, अन्तर्राष्ट्रिय मान्यता पाउनुहुन्छ तपाईँहरूले निर्वाचनका लागि?
अन्तर्राष्ट्रिय त अब विधि विधान अनुरूप गरेपछि त पाइहाल्छ नि।
बक्सिङमा पनि क्रिकेट जसो एउटा नेचर त्यो किसिमको विवाद देखिन लाग्यो होइन?
अब यो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा हामी यो विषयमा पनि भनेका थियौँ। हाम्रो पदाधिकारी हामी सबै लगायत गएर हामीले चाहिँ समयमा निर्वाचन गराउन दिनु पर्यो। तपाईँहरूले चाहिँ दुईटा सङ्घ बनाउन चाहिँ खोज्नु भएको हो कि के हो होइन, तपाईँहरूको अनुकूलको मान्छेहरू ल्याएर होइन, हामीले चुनाव नगरेको सङ्घहरूलाई त चुनाव गर भनेर राष्ट्रिय खेलकुद परिषदले निम्ति निर्देशन दिनुपर्ने ठाउँमा होइन त तपाईँको हामी गर्छु भन्दाखेरि पनि उहाँहरूले फेरि सदस्य सचिव चाहिँ मलाई जहाँ हामीसँग कुरा गर्दाखेरि चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ है, उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। उहाँसँगै सल्लाह गरेर नै हामीले पत्र लेख्ने हो। तर अब अन्तिममा फेरि पत्र लेख्ने बेला चाहिँ के हुन्छ के हुन्छ दबाब आउने हो कि के हो।
अलिकति देखिँदाखेरि चाहिँ तपाईँहरूसँग छलफलमा चाहिँ सदस्य सचिव चाहिँ पोजिटिभ देखिने, तर तपाईँहरूको निर्वाचनलाई चाहिँ मान्यता नदिने, यो द्वैत चरित्र चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
होइन, उहाँ चाहिँ एकदम उहाँ चाहिँ मैले हामीसँग कुरा गर्दाखेरि एकदम पोजिटिभ हुनुहुन्छ होइन। अनि पछि त्यो मलाई थाहा हुने कुरा भएन त्यो चाहिँ होइन।
त्यसो राखेपले जुन किसिमको आरोप लगाइरहेछ, विधि प्रक्रिया तपाईँहरूको पुगेको छैन भनेर जुन किसिमको तपाईँलाई निर्वाचनको मिति दिनका लागि अस्वीकार गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हाम्रो चाहिँ कस्तो छ भने कार्य समितिको बहुमतले निर्णय गरेर गर्ने हो नि त निर्वाचन भनेको। राष्ट्रिय खेलकुद परिषदले मिति तोक्ने होइन, कार्य समितिले मिति तोक्ने हो नि त विधान होइन।
हजुर, त्यसलाई
कुनै पनि सङ्घको निर्वाचन गर्नलाई त त्यो सङ्घको कार्य समितिले तोक्ने हो नि त साधारण सभाको लागि होइन। नियम त्यस्तो
त्यसो भए राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिनुपर्ने होइन र तपाईँहरूको निर्वाचनका लागि?
दिनुपर्ने हो, किन नदिरहेको छ? अब यो कुरामा चाहिँ अब म अझ एकदमै पोजिटिभ छु, दिन्छ भन्ने कुरामा उहाँले होइन, वैधानिकता दिन्छ भन्ने कुरामा।
हजुर,
अब यसले गर्दाखेरि चाहिँ यस्तो प्रकारको डिसिसनले गर्दाखेरि चाहिँ अन्तमा आएर खेलाडीहरू प्रशिक्षकहरूलाई अप्ठ्यारो पर्छ कि हामीलाई।
तपाईँहरूले दुई दुई पटक निर्वाचनका लागि अनुमति माग्नु भएको छ राखेपबाट, तर राखेपले त्यसलाई अस्वीकृत गर्दै आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ? के पुगेन त्यहाँ?
अस्वीकृत भनेर अस्वीकृत पनि होइन होइन, अलिक जवाब नपाइसकेको भन्दा चाहिँ होइन। तर मलाई जहाँसम्म लाग्छ हामीले गरेको ज्येष्ठ 22 गतेको लागि चाहिँ उहाँले चाहिँ पोजिटिभै हामीलाई रेस्पोन्स गर्छ भन्ने चाहिँ मैले एकदमै आश लिएको छु।
जुन किसिमको विवाद अहिले देखिएको छ नि सतहमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, अब कति कुरा पोलिटिकल पनि होला है, अब म I'm not sure होइन। अब हामी त अब खेलकुदको विकासको र आवधिक समयमा चुनाव गराउनु पर्छ भन्ने मान्यता राख्नेमा पऱ्यौँ होइन। त्यसले गर्दा चाहिँ हामी त यो चाहिँ अब के भने यसलाई हरेक कुरालाई पोलिटिसाइज गर्नु हुँदैन भन्ने पक्षमा सबैको आफ्नो आफ्नो इच्छा होला, आफ्नो मान्छे आओस् भन्ने इच्छा पनि होला होइन।
हजुर,
चुनावमा गएर प्रजातान्त्रिक वेले जसले जित्छ त्यो आउने हो नि त, त्यसलाई त हामी सबैले स्वीकार्नु पर्यो नि त। प्रजातान्त्रिक परिपाटीलाई नि एक्सर्साइज गर्नु नदिने हो भने त त्यसले गर्दाखेरि त यसको त नराम्रो इम्प्याक्ट पर्छ नि पछि भन्ने हाम्रो विश्वास हो। तर चुनाव चाहिँ गराउनु पर्छ र हामी चाहिँ चुनाव गर्छ 22 गते।
त्यसो भए जेठ 22 गतेको चुनावको लागि तपाईँहरूले राष्ट्रिय खेलकुद परिषदसँग जुन अनुमति माग्नु भएको छ नि, त्यो राखेपले अनुमति नदिए पनि तपाईँ चुनाव गराउनुहुन्छ?
हामीले आवश्यक सहयोग मागेका छौँ, हामीले फेरि पर्यवेक्षक पनि माग्छौँ उहाँहरूलाई, ओलम्पिक कमिटीलाई पनि पत्राचार गरिसकेका छौँ हामीले होइन।
हजुर
अन्तर्राष्ट्रिय सङ्घमा पनि हामीले पत्राचार गरिसकेका छौँ होइन।
हजुर,
हाम्रो चाहिँ विधि विधान भन्दा हामी नीति नियम भन्दा हामी पर चाहिँ जान्नौँ क्या। मेन कुरा हामी चाहिँ विधि विधानलाई नै टेकेर गर्ने हो कि जबरजस्ती गर्ने होइन कि राष्ट्रिय खेलकुद टेर्दैन, ओलम्पिकलाई टेर्दैन, अन्तर्राष्ट्रिय सङ्घहरूलाई टेर्दैन भने कि हाम्रो नेपाल बक्सिङ सङ्घको विधि विधान अनुसार नै हामी चुनाव गर्ने हो क्या। तर सबैसँग हामीले चाहिँ कोअर्डिनेसन गर्ने चाहिँ हाम्रो इच्छा छ होइन। तर कतिपय कुराले किन हो राष्ट्रिय खेलकुद परिषदले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति रेस्पोन्स चाहिँ त्यति राम्रो देखाइरहेको छैन।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? राष्ट्रिय खेलकुद परिषदको पछिल्लो समय देखाएको जुन किसिमको रेस्पोन्स छ, जुन किसिमको यसले देखाउनु पर्ने तदारुकता हो, सहयोग हो, त्यो नदेखाउँदा
दबाब हो कि जस्तो लाग्छ मलाई चाहिँ, दबाब हो कि सदस्य सचिवमाथि दबाब हो कि जस्तो लागिरहेको छ।
यो कस्तो प्रकारको दबाब हो, अलिकति खुलाउन मिल्छ?
त्यो उहाँले पनि खुलाएर भनेको छैन मलाई होइन।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले चाहिँ उहाँलाई दबाब परेको छ कि जस्तो लाग्छ होइन। दबाब पर्नु हुने त दबाब पऱ्यो भने रेस्पोन्सिबिलिटी त सदस्य सचिवले लिनु पर्ने, अरूलाई दोष थुपारेर त हुँदैन।
त्यसो भए बक्सिङभित्रको राजनीतिमा अब दलीय प्रवेश पाएको हो?
त्यसो पनि नभए हामी चाहिँ कस्तो पनि स्वच्छ हिसाबले खेलकुद सङ्घहरू चलाउनु पर्छ भन्ने मान्यता राख्ने हामी हो होइन। यो पार्टी त्यो पार्टी भन्दा पनि तर मान्छेहरूले बुझाउनु चाहिँ खोजिरहेको छ, फेरि आफ्नो घुसाउनु चाहिँ अवश्य पनि अब त्यो खोज्छन्, आफ्नो मान्छे आओस् भन्ने चाहना राख्नु त फेरि गलत पनि होइन नि होइन।
त्यसो भए यो जुन किसिमको क्रियाकलाप भइरहेको छ तपाईँले सहज रूपमा हेरिराख्नु भएको छ यी सबैलाई।
त्यो अब यो उहाँहरूले को कोले चाहना राख्नु भएको हो, त्यो उहाँहरूको चाहना राख्नु स्वाभाविक ठान्छु। तर नीति विधान विधि अनुसार चाहिँ गरेर आफ्नो मान्छे ल्याएको हुन्छ भन्ने मेरो मान्यता हो कि चुनावै रोक्न नदिने, विभिन्न पखेटाहरू ल्याउने कि नाममा त्यसो गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो क्या, हाम्रो मान्यता।
हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँहरूले जेठ 22 गतेका लागि तेस्रो पटक निर्वाचनको नयाँ मिति तोक्नु भएको छ होइन?
हजुर
जुन किसिमको राष्ट्रिय खेलकुद परिषदसँग तपाईँहरूको जुन किसिमको अहिले विवाद एउटा टकराव देखिरहेको छ नि, यसको समाधान अब कसरी हुन्छ?
हजुर हजुर। अब यसको समाधान चाहिँ कस्तो भने हामी चाहिँ विधि विधान अनुसार नै चलिरहेछौँ। राष्ट्रिय खेलकुद परिषदले पनि सङ्घहरूको चुनाव गराउनलाई सङ्घहरूले माग्दाखेरि, सङ्घहरूले सहयोग माग्दाखेरि चाहिँ सङ्घहरूको स्वायत्तताको कुरा आउँछ क्या तपाईँको होइन। ओलम्पिक मुभमेन्टमा पनि ओलम्पिकले पनि सङ्घको स्वायत्ततालाई प्रोटेक्ट गर्नुपर्छ क्या होइन। त्यो विधि विधान मानेको छ कि छैन, सङ्घले आफ्नो विधान अनुसार चलेको छ कि छैन भन्ने चाहिँ हेर्नुपर्छ त्यो चाहिँ होइन। त्यो माथिल्लो तहको खेलकुदको निकाय भएकोले त्यो गएको छ भने त त्यो उहाँहरूले चाहिँ त्यसको लागि त मान्यता दिनै पर्यो नि भन्ने हाम्रो चाहिँ मान्यता हो फेरि होइन। त्यसमा कसैको आफ्नो पर्सनल इन्ट्रेस्ट भएर चाहिँ नीति नियमै नमान्ने, चुनावै गर्नु नदिने भन्ने कुरा गर्यो भने चाहिँ त्यो खेलकुदको लागि विडम्बना हो नि त होइन र?
राजुजी, हस् त कार्यक्रममा आइदिनु भयो, तपाईँको समय र संवादका लागि धन्यवाद।
Thank you, thank you.
उनी थिए नेपाल बक्सिङ संघका अध्यक्ष राजीव श्रेष्ठ। बक्सिङ संघको नयाँ निर्वाचनको बारेमा देखिएको विवादका विषयमा हामीसँग कुराकानी गर्दै। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले नेपाल बक्सिङ संघका अध्यक्ष राजीव श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको। निशा रावलले रियो ओलम्पिकमा प्रतिस्पर्धा गर्न पाउने भएकी छिन्। अगस्त 5 देखि 21 सम्म ब्राजिलको रियो दी जेनेरियोमा हुन लागेको ओलम्पिकमा निशाले वाइल्ड कार्ड मार्फत स्थान पाएको नेपाल ओलम्पिक कमिटि एनओसीले जनाएको छ। सन् 2015 जनवरीदेखि ओलम्पिक छात्रवृत्ति प्राप्त गरेकी निशालाई ओलम्पिकमा सहभागी गराउन एनओसीले वाइल्ड कार्डका लागि पहल गरेको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटि आईओसीले एनओसीको प्रस्तावलाई स्वीकार गरी निशाको रियो ओलम्पिकको सहभागितालाई निश्चित गरेको हो। निशाले 73 केजी भन्दा माथिमा प्रतिस्पर्धा गर्नेछिन्। एनओसीले आईओसीसँग taekwondo, judo, archery, boxing, badminton र सुटिङको वाइल्ड कार्डका लागि अनुरोध गरेको थियो। अन्य खेलको निर्णय हुन बाँकी रहेको एनओसीले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टीमका प्रशिक्षक ग्यातुकी कोजीले यसै साता लाओस विरूद्ध हुने अन्तर्राष्ट्रिय खेलका लागि 22 सदस्यीय टीम घोषणा गरेका छन्। खेल मे 21मा लाओसको भियन्ताईमा हुनेछ। अभ्यासका लागि शुरूमा बोलाइएका 33 खेलाड़ीबाट 20 सदस्यीय टीम छनौट गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अनिल गुरूङको नेतृत्वमा रहेको नेपाली टीममा किरण चेम्जोङ, विकेश कुथु, रविन श्रेष्ठ, अनन्त तामाङ, आदित्य चौधरी, देवेन्द्र तामाङ, कमल श्रेष्ठ, विराज महर्जन, प्रकाश बुढाथोकी, सुजन श्रेष्ठ, हेमन गुरूङ, विक्रम लामा, विकास राई, राजेन्द्र रावल, अन्जन विष्ट र जगजित श्रेष्ठ रहेका छन्। यस्तै टीममा अन्य सदस्यमा भरत खवास, नवयुग श्रेष्ठ र सुनिल बल समेत रहेका छन्। प्रशिक्षक कोजीको नेतृत्वमा नेपालले अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेल खेल्न लागेको यो पहिलो पटक रहेको छ। कार्यसमिति बैठक बोलाउन आवश्यक पर्ने समयका लागि अखिल नेपाल फुटबल संघ एन्फाले गरेको आग्रहलाई विश्व फुटबलको सर्वोच्च निकाय फिफाले स्वीकृति प्रदान गरेको छ। निलम्बित पदाधिकारीलाई जेठ 10 गतेभित्र पुनर्बहाली गर्न फिफाले एन्फालाई निर्देशन दिएको थियो। कार्यसमिति बैठक बोलाउन 14 दिन आवश्यक पर्ने भएकाले आवश्यक समय माग गर्दै एन्फाले फिफालाई पत्राचार गरेको थियो। फिफाको निर्देशनपछि एन्फाले आगामी 19 गतेलाई पहिलो कार्यसमिति बैठक बोलाएको छ। एन्फाले बोलाएको कार्यसमिति बैठकको मितिलाई फिफाले स्वीकृति प्रदान गरेको एन्फाका कार्यकारी अधिकृत एवं प्रवक्ता इन्द्रमान तुलाधरले पुष्टि गरेका छन्। आगामी कार्यसमिति बैठकमा निलम्बित पदाधिकारीको कार्यवाही फुकुवा गर्दै पुनर्बहाली गर्ने प्रवक्ता तुलाधरको भनाइ छ। लगातार 4 कार्यसमिति बैठकमा अनुपस्थित रहेको भन्दै एन्फाले तत्कालीन उपाध्यक्ष त्रय कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्दर, किशोर राई र सदस्य पंकज नेमाङलाई बर्खास्त गरेको थियो। निलम्बित पदाधिकारीमा वीरबहादुर खड्का, सन्तोष बानिया, मणि कुँवर र सदस्यमा अरूणमान जोशीलाई मनोनित गरेको थियो। इलाममा आयोजित राष्ट्रिय चेस च्याम्पियनशीपको उपाधि भूपेन्द्र निरौला र सिन्दिरा जोशीले जितेका छन्। पूर्व राष्ट्रिय च्याम्पियन फिडे मास्टर विमललाल श्रेष्ठलाई स्तब्ध पार्दै भूपेन्द्र 19औं राष्ट्रिय प्रतियोगिताको नयाँ च्याम्पियन बनेका हुन्। क्यान्डिडेट मास्टर्स भूपेन्द्र 7 अंक जोड्न सफल भए। आर्मीका सजिन महर्जन 6.5 अंकका साथ दोस्रो र पूर्व राष्ट्रिय champion candidate master Keshav Shrestha 6 अंकका साथ तेस्रो भएका छन्। यता चौथो महिला राष्ट्रिय चेसतर्फ काठमाडौँकी सिन्दिराले 7 अंक जोड्दै उपाधि जितेकी छिन्। विभागीय टीम एपीएफकी शान्ता थापा दोस्रो र खोटाङकी मोनालिसा खम्बु तेस्रो भएकी छिन्। प्रतियोगितामा महिलातर्फ 18 तथा खुल्लातर्फ 35 खेलाड़ीको सहभागिता रहेको आयोजक नेपाल बुद्धिचाल संघले जनाएको छ। नवप्रवेशी क्लब मनोहरा युनाइटेडले शहीद स्मारक Red Bull C division league फुटबलमा लगातार दोस्रो जित दर्ता गरेको छ। लीग चरणको आफ्नो दोस्रो खेलमा सानो गौचरण युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मनोहरा समूह बीको शीर्ष स्थानमा उक्लिएको हो। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा मनोहरालाई जिताउन तीर्थ बस्नेत र विनय श्रेष्ठले समान एक गोल गरे। शुरूआती अग्रता भने सानो गौचरणले अखिलेश कार्कीको गोलबाट लिएको थियो। जितपछि मनोहरा दुई खेलबाट 6 अंक जोड्न सफल भएको छ। पहिलो खेलमा उसले वीरगंज युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडले प्रशिक्षक लुइस भानगाललाई बर्खास्त गरेको छ। एफए कप जितेको 2 दिनपछि म्यान्यूले डच प्रशिक्षक भानगाललाई बर्खास्त गरेको हो। प्रिमियर लीगमा कमजोर प्रदर्शन गरेका म्यान युनाइटेडका भान हालले च्याम्पियन्स लीगमा समेत छनौट गराउन क्लबलाई असफल रहेका थिए। भान हालको स्थानमा क्लबले पूर्व इंग्लिश क्लब चेल्सीका प्रशिक्षक जोसे माउरिन्योलाई ल्याउने तयारी गरेको छ। 3 वर्षका लागि क्लबमा अनुबन्धन भएका भान हाल एक सिजन अगाडि नै बर्खास्तमा परेका हुन्। एफए कप जिताए पनि इंग्लिश मिडियाले भान हाल बर्खास्तीमा पर्ने दावी गर्दै आएका थिए। भान हालको बर्खास्तीसँगै म्यान युनाइटेडले नयाँ प्रशिक्षकमा माउरिन्योलाई अनुबन्धन गर्ने अन्तिम तयारी गरेको छ। Royal Challengers Bangalore Indian Premier League cricket IPL को फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा गुजरात लायन्सलाई 4 विकेटले पराजित गर्दै बेंगलोर फाइनल प्रवेश गरेको हो। टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले पूरै ओभरमा सबै विकेट गुमाएर 158 रन बनाएको थियो। गुजरातले दिएको 159 रनको लक्ष्य पछ्याएको बेंगलोर 18 ओभर 2 बलमा 6 विकेटको क्षतिमा भेटाएको थियो। 159 रनको लक्ष्य पछ्याएको बेंगलोरको शुरूआत खराब रह्यो। कप्तान विराट कोहली शून्यमै आउट भए भने क्रिस गेलले पनि 6 रनभन्दा बढ़ी बनाउन सकेनन्। 19 रन हुँदा 5 विकेट गुमाएको बेंगलोरलाई फाइनल पुर्याउन एबी डिभिलियर्सले पारी सम्हाल्दै not out 79 run बनाएका थिए। जितसँगै बेंगलोरले होम ग्राउण्डमा आईपीएलको फाइनल खेल्ने भएको छ। स्पेनिस लीग जितेको बार्सिलोनाले यसै साता स्पेनिस कप पनि जितेको छ। 90 मिनटको खेलमा कुनै गोल नभएपछि थप गरिएको 30 मिनटमा 2-0 बार्सिलोनाले खेल जितेको हो। बार्सिलोनाका लागि जोडी अल्वाले 97औं मिनटमा र नेइमारले अतिरिक्त समयमा पनि थप गरिएको समयमा 122औं मिनटमा गोल गरेका थिए। यो समेत बार्सिलोनाले स्पेनिस कप 28 पटक जितेको छ। गत वर्ष च्याम्पियन्स लीग, लालिगा र कोपा डेल रे तीनैवटा जितेको बार्सिलोना यस वर्ष भने च्याम्पियन्स लीगको क्वार्टर फाइनलबाटै बाहिरिन पुगेको थियो। हौस् यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसहित म हिमविक्रम केसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।